प्रस्तुत छ भाद्र महिनाको 19 गते शुक्रबारको दैनिक राशिफल। नमस्कार, म प्रस्तोता गंगासागर उपाध्याय सदाका झैँ यहाँहरूमाझ आजको राशिफलको नयाँ श्रृङ्खला लिएर उपस्थित भइसकेको छु। यो भिडियो हेरिरहँदा भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर अवश्य गरिदिनुहोला र तपाईँ आज नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ यो ठाउँबाट भनेर कमेन्ट गर्न पनि नभुल्नुहोला। तपाईँ आज जन्मदिन पर्नुहुने सम्पूर्णमा सुस्वास्थ्य एवं दीर्घायुको उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। र अब लागौँ नियमित प्रस्तुतितर्फ। सुरु गरौँ सर्वप्रथम आजको पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2077 साल भाद्र महिनाको 19 गते शुक्रबार, सन् 2020 सेप्टेम्बर 4 तारिक, प्रमादिनाम संवत्सर, श्री सूर्य दक्षिणायन, वर्षा ऋतु। आज सोह्र श्राद्ध अन्तर्गत तृतीया श्राद्ध रहेको छ भने भोलिको दिनमा धनिष्ठा पञ्चक रात्रि 1:24 पछाडि समाप्त हुन्छ र भोलि कुनै श्राद्ध रहेको छैन। चान्द्रमान अनुसार आश्विन कृष्ण पक्षको द्वितीय तिथि दिउँसो 12:29 रहनेछ। त्यसपछि तृतीया तिथि रहनेछ। नक्षत्र उत्तर भाद्रपदा बेलुका 10:51 रहनेछ। त्यसपछि रेवती रहनेछ। विष्कुम्भादि योगमा शूल योग दिउँसो 2:33 रहनेछ। त्यसपछि गण्ड योग रहनेछ। आनन्दादि योगमा ध्वज योग करण वणिक रात्रि 1:24 रहनेछ। त्यसपछि बब रहनेछ। श्री सूर्य सिंह राशिमा, चन्द्रमा मीन राशिमा अहोरात्र व्याप्त रहनेछ। सूर्योदय बिहान 5:44 जाँदा हुनेछ भने सूर्यास्त साँझ 6:19 जाँदा हुनेछ। आज चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको वर्ण पहेँलो, बारसुल पश्चिम दिशा, काल राहु आग्नेय अर्थात् पूर्व दक्षिण दिशामा। आज कुनै पनि कामकृत्यहरू थाल्दै हुनुहुन्छ अथवा यात्रा गर्ने तर्खरमा हुनुहुन्छ भने आजको लागि उत्तर दिशा शुभ रहेको छ र आजको लागि शुभ रङ हल्का निलो र घिउ रङ रहेको छ। तर विशेष कारण परेर जुनसुकै दिशाको यात्रामा निस्कनु पर्दा आजको लागि दोष निवारणका निम्ति जौ वा जौका परिकार खाएर यात्रामा निस्कनु पनि शुभ मानिन्छ। अब लागौँ आजको लागि शुभ अशुभ समय तालिकातर्फ। सर्वप्रथम त अशुभ समय राहुकाल समय पूर्वाह्न 10:28 देखि दिउँसो 12:02 रहनेछ। यमगण्डकाल बिहान 8:53 देखि 10:27 रहनेछ। आजको लागि शुभ समय यस प्रकार रहेको छ। पहिलो चरणमा चर समय बिहान 5:44 देखि 7:19 रहनेछ। लाभ समय बिहान 7:20 देखि 8:53 रहनेछ। शुभ समय दिउँसो 12:02 देखि 1:36 रहनेछ। पुनश्च दोस्रो चरणमा चर समय बेलुका 4:45 देखि साँझ 6:19 रहनेछ र लाभ समय बेलुका 9:11 देखि रात्रि 10:36 रहनेछ। आज जन्मने सम्पूर्ण शिशुको मीन राशि रहन्छ। मैले माथि बताएको सम्पूर्ण समय तालिका नेपालको राष्ट्रिय समयको आधारमा बनेको पञ्चाङ्ग पात्रोलाई आधार लिएर तयार पारेको छु। त्यसकारणले सुरुवाती चरणको 5-7 मिनटलाई छाडेर अनि बताइएको समय तालिकालाई अवलम्बन गर्नु उचित हुनेछ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड समाप्त हुन्छ। आदरणीय दर्शक एवं श्रोता मित्र, कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ यो ठाउँबाट भनेर कमेन्ट गरिदिनुहोला। आज पहिलोपटक मेरो च्यानलमा जोडिनु भएको छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरेर साथ सपोर्ट पनि बढाइदिनुहोला। तपाईँ माझ यही अनुरोध राख्दै अब लागौँ राशिफल प्रस्तुतितर्फ। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि,
तपाईँ मेष राशि हुने जति पनि जन हुनुहुन्छ, जति पनि व्यक्ति हुनुहुन्छ, आजको दिनचर्या तपाईँको लागि केही कमजोर रहन सक्दछ। किनभने चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिदेखि 12औं भाव अर्थात् 12औं राशिमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले धेरै परिश्रम गरेर, धेरै दुःख गरेर मात्र तपाईँले त्यसको प्रतिफल लिनुपर्ने अवस्था देखिनेछ। विपक्षीहरूले तपाईँलाई समस्याहरू सिर्जना गर्नेछन्। अलि बुद्धिमत्ता ढङ्गले अगाडि पुग्न र अगाडि बढ्न जरुरत देखिन्छ। आफ्नै भन्नेले समेत धोका दिन सक्दछन्। अरू व्यक्तिहरूको सहयोग पाइन्छ कि भनेर कुनै पनि काम कार्यको सम्झौता नगर्नुहोला, कुनै पनि काम कार्यलाई अगाडि नबढाउनुहोला। आफ्नो सिप क्षमता हेरेर मात्र काम कार्यलाई अगाडि बढाउनु उचित हुनेछ। त्यस्तै गरी आजको दिनमा नवीन लगानी, टाढाको यात्रा र नयाँ सोच बनाएर, नयाँ विचार बनाएर, नयाँ योजना बनाएर अगाडि बढ्दाखेरिमा तपाईँलाई त्यति राम्रो प्रतिफल नमिल्ने भएको हुनाले आफ्ना दैनिक क्रियाकलापहरूमा व्यस्त रहने गर्नुहोला। पहिलादेखि थालेका अपुरा कामकृत्यहरू के छन् तिनलाई पुनरावलोकन गर्नुहोस्, पूर्व तयारी गर्नुहोस्, पूर्व टिपोट गर्नुहोस् अनि मात्र अगाडि बढ्नु उचित हुनेछ। नवीन लगानी गर्दा तपाईँलाई समस्या मात्र सिर्जना हुने र समस्यालाई निम्त्याए बराबर हुनेछ, त्यसकारणले पनि सावधान रहनुहोला। द्विस्वभावयुक्त सोचाइका कारण सही गलत छुट्याउन नसक्दाखेरिमा महत्त्वपूर्ण मौका गुम्न सक्दछ, कष्टको सामना गर्नुपर्नेछ। गलत सङ्गतका कारणले गर्नाले नकारात्मक काम कार्यमा पो संलग्न भइन्छ कि भन्ने सङ्केत छ, त्यसतर्फ समेत विशेष सतर्क रहन आवश्यक देखिन्छ। परिश्रमको उचित मूल्याङ्कन मिल्ने समय रहेको छैन र त्यस्तै गरी व्यर्थको भ्रमणले समयको बर्बादी मात्र हुनेछ भने आफ्ना महत्त्वपूर्ण गर्नै पर्ने काम कार्यहरू भने ओझेलमा पर्न सक्दछन्, त्यसतर्फ समेत तपाईँ चनाखो रहन आवश्यक देखिन्छ। मेष राशि हुनेजनहरू आजको दिन केही कमजोर रहेको हुनाले आफ्ना दैनिक क्रियाकलापमा व्यस्त रहनुहोस्, कम बोल्नुहोस्, बोलीकै कारणले विवाद बन्न सक्दछ। यी कुराहरूमा सजग सचेत रहेर अगाडि बढ्नुहोला र आफ्ना दैनिक काम व्यवहारहरूलाई पूर्ण गर्दै अगाडि बढ्नुहोला। इमान्दारिता प्रदर्शन गर्ने आजको दिन रहेको छ। कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा तपाईँले चालेका कदमहरू केही ढिलै भए पनि सकारात्मक हुने सङ्केत देखिन्छ। 12औं भावमा चन्द्रमा ग्रह रहे तापनि विद्यार्थी वर्गका लागि भने समय शुभकारक मान्न सकिन्छ। अगाडि बढ्नुहोला। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू समय तपाईँको लागि अब्जसिलो रहेको छ। नयाँ जिम्मेवारीहरू नलिनुहोला। पहिला लिएका जिम्मेवारीलाई पूर्ण गर्दै इमान्दारिता प्रदर्शन गर्दै अगाडि बढ्नुहोला। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 40%। त्यस्तै गरी आजको दिनमा बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि समय मध्यमप्रद रहेको छ। बिक्री पक्षलाई जोड दिनुहोस्, आय दर एकदमै राम्रो हुनेछ। तर आज नवीन लगानी गर्दाखेरिमा भने त्यति राम्रो प्रतिफल मिल्ने अवस्था देखिँदैन। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 55%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा सामान्य मनमुटावले छाड्ने छैन। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउन जरुरत देखिन्छ। तपाईँका लागि आजको दिनमा 40% मात्र शुभकारक समय रहेको छ। त्यस्तै गरी स्वास्थ्य अवस्था पनि केही कमजोर रहन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला र स्वास्थ्य अवस्थालाई हेर्दा आजको दिनमा 35% मात्र शुभकारक समय रहेको छ। यही अनुरूप कार्ययोजना रचेर अगाडि बढ्नुहोला। तपाईँ मेष राशि जनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ रहेको छ हरियो वा ध्वासे। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम महाकालाय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाईँ वृष राशि जनहरू दिन तपाईँको लागि उत्कृष्ट बनेर आएको छ। 11औं भाव अर्थात् लाभ स्थानमा चन्द्रमा ग्रह रहेको छ, जसका प्रभावले गर्नाले छोटो समयमा तपाईँले राम्रो उपलब्धि हासिल गर्न सक्नुहुनेछ। नयाँ काम र जिम्मेवारी समेत आज मिल्ने खाले सङ्केत पनि देखिएको छ। धार्मिक अनुष्ठान र परोपकारजन्य क्रियाकलापमा समय बिताउन पाउँदा मन हर्षित रहनेछ। माङ्गलिक कृत्यमा तपाईँ अग्रसर भएर अगाडि बढ्न सक्नुहुनेछ। तीर्थाटनको अवसर समेत प्राप्त हुनेछ। धेरै व्यक्तिहरूले तपाईँको तारिफ पनि गर्नेछन्। कृतमानी काम कार्यहरू सम्पादन गर्न सकिनेछ। मान इज्जत पद प्रतिष्ठा कमाउने खाले दिन रहेको छ। घर गृहस्थीमा तपाईँले समय दिन सक्दाखेरिमा, मनोरञ्जन गर्न सक्दाखेरिमा समय सोचे अनुरूप बन्नेछ। घर गृहस्थीलाई पनि समय दिन सक्नुहुनेछ। र विशेषतः यो 11औं भावमा चन्द्रमा ग्रह रहँदाखेरिमा तपाईँले आर्थिक क्रियाकलापलाई अगाडि बढाउनुहोला। कुनै पनि तपाईँलाई समस्याहरू थिए, विवाद थिए अघिल्ला दिनहरूमा भने तिनलाई पहल गर्नुहोला। सहज ढङ्गले अगाडि बढाउन सक्नुहुनेछ र जोखिमयुक्त काम कार्यलाई पनि सहज ढङ्गले पूर्ण गर्न सक्दाखेरिमा तपाईँका प्रशंसकहरू बढेर जानेछन्, समर्थकहरू बढेर जानेछन्। स्वास्थ्य अवस्थामा क्रमिक रूपमा सुधार आउनेछ। वित्तीय कारोबारले समेत गति लिनेछ। मन प्रसन्न रहनेछ। समस्यालाई हल गर्दै गन्तव्यमा पुग्ने खाले आजको दिन रहेको छ। विपक्षीहरू पनि तपाईँको साथ समर्थनमा आउन बाध्य हुनेछन्। तपाईँमा त्यो खाले कलाको विकास हुनेछ। मान्यजनको सरसहयोग पनि आज उत्तिकै रूपमा पाइनेछ। काम गरेर देखाउने समय रहेको छ। यो शुभ समयको बेलामा तपाईँ सामान्य काम कार्यमा भुलेर समयको बर्बादी नगर्नुहोस्। नयाँ नयाँ योजना रोच्नुहोस्, अगाडि बढ्नुहोस्। विशिष्ट समारोहमा अतिथिको आतिथ्यता पाइनेछ, सत्कार पाइनेछ। टाढिएका आफन्तजनसँगको सम्बन्ध निकट हुँदै जानेछ र आर्थिक क्षेत्रमा विशेष उन्नतिदायक समय रहेको हुनाले तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरू, उद्योग धन्दामा लाग्ने व्यक्तिहरू आर्थिक सम्झौता गर्नु छ, आर्थिक लेनदेनका कारोबारलाई अगाडि बढाउनु छ भने अग्रसर भएर अगाडि बढ्नुहोला।
कुरा गरौँ विद्यार्थी वर्गको। 11औं भावमा चन्द्रमा ग्रह रहँदाखेरिमा त्यति धेरै नकारात्मकता देखिँदैन। चालेका कदमहरू तपाईँका सफल बन्नेछन्। निरन्तर अगाडि बढ्नुहोला। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 60%। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बढ्नेछ। नेतृत्वगणको प्रिय पात्र बन्न सक्नुहुनेछ। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 65%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू दिन एकदमै उत्कृष्ट रहेको छ। आयदर पनि बढ्नेछ। गरेको लगानीबाट समेत दीर्घकालीन रूपमा फाइदा लिन पाउनुहुनेछ। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 80%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा सानातिना मनमुटाव भए तापनि सुल्झाउन सक्नुहुनेछ। बोली वचन व्यवहार मिठास पनि रहनेछ। त्यसकारणले पनि शुभकारक समय देखियो र यो अनुरूप हेर्दाखेरिमा 65% शुभकारक समय रहेको छ। त्यस्तै गरी स्वास्थ्य अवस्थामा समेत सुधार आउनेछ। आफूले आँटे ताकेका कामकृत्यहरूमा स्वास्थ्यले साथ दिनेछ। स्वास्थ्यका कारणले पछि हट्नुपर्ने अवस्था देखिँदैन र स्वास्थ्यलाई हेर्दा आजको दिनमा 65% नै शुभकारक समय रहेको छ। तपाईँ वृष राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ गाढा पहेँलो र बुट्टे रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम नमः शिवाय यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाईँ मिथुन राशि हुने जनहरूको आजको दिनमा चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिदेखि दशम भाव अर्थात् कर्म भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले कर्म प्राप्ति भन्ने फल मिल्नेछ। कर्म क्षेत्रमा कुनै पनि तपाईँका समस्याहरू थिए, कुनै पनि सुधार चाहनुहुन्छ भने आज तपाईँले पहल गर्दा बन्ने सङ्केत देखिएको छ। कर्म प्राप्तिको योग बनेको छ। तपाईँले विशिष्ट व्यक्तिहरूसँग सहकार्य गर्न पाउनुहुनेछ, ठुला व्यक्तिहरूसँग सहकार्य गर्न पाउनुहुनेछ। ती व्यक्तिहरूको तपाईँ प्रिय पात्र बन्न सक्नुहुन्छ र विशिष्ट व्यक्तिसँग मित्रताको बन्धन समेत गाँसिने खाले आजको दिन रहेको छ। प्रशंसकहरू बढेर जानेछन्। आस मारेका काम कार्यहरूमा समेत एकाएक सफलता मिल्दाखेरिमा आश्चर्य लाग्नेछ, मन खुसी रहनेछ। गोप्य रहस्य पत्ता लगाउन सकिनेछ। उद्योग र बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि पनि आजको दिनचर्या फाइदाजनक नै रहनेछ। प्रतिस्पर्धीलाई परास्त पार्न सकिनेछ। सहयोगीहरूको राम्रै साथ दिनेछन् आज, ती व्यक्तिहरूको राम्रै साथ पाउनुहुनेछ र काम कार्यहरूमा सोचे जस्तै सफलता पनि मिल्नेछ। नयाँ काममा हात हाल्ने समय रहेको छ। सानो प्रयत्नले नै राम्रो फाइदा उठाउन सकिने आजको दिन रहेको हुनाले तपाईँले आज कुनै पनि काम कार्यहरू प्राप्त भयो, कुनै पनि अवसर प्राप्त भयो भने पछि नहट्न उचित हुनेछ। त्यसलाई जिम्मेवारी लिएर अगाडि बढ्नुहोला। दैनिक काम कार्यमा समेत नवीन ज्ञानले गर्नाले तपाईँलाई सहजताको अनुभव हुनेछ। सहयोगीहरूको उचित रूपमा साथ सपोर्ट पाउनुहुने र सहयोगीहरूसँग बसेर रमाइलो गर्न पनि पाउनुहुनेछ। प्रियजनसँगको भेटले मन खुसी रहनेछ। विशेष अवसर प्राप्त हुनेछ। नवीन काम कार्यको थालनी गर्नाले दीर्घकालीन रूपमा तपाईँले फाइदा लिन पाउनुहुनेछ र साझेदारी काम कार्यहरूबाट समेत सफलदायी नै आजको दिन रहेको छ। तपाईँले आज थालेका काम कार्यहरूबाट निरन्तर फाइदा लिन पाइने सम्भावना ज्यादा देखिएको हुनाले सामान्य काम कार्यमा भुलेर नबस्नुहोला, नयाँ सम्झौता गर्दै अगाडि बढ्नुहोला। कुरा गरौँ विद्यार्थी वर्गको अध्ययन अध्यापन क्षेत्रमा तपाईँले चालेका कदमहरू आज सफल बन्नेछन्, अगाडि बढ्नुहोला। समय शुभकारक रहेको छ र यो अनुरूप हेर्दाखेरिमा भाग्यबल रहनेछ 65%। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरू तपाईँका लागि उत्कृष्ट रहेको छ। आजको दिन चालेका कदमहरू सफल बन्नेछन्, धेरै व्यक्तिहरूको साथ समर्थन मिल्नेछ। आजको लागि भाग्यबल रहनेछ 70%। त्यस्तै गरी बन्द व्यापारमा लाग्ने व्यक्तिहरू कुनै पनि नवीन अवसर मिल्यो भने पछि नहट्नुहोस्, लगानी गर्नुहोस्। अनि त्यसपछि आज आयदर चाहिँ मध्यमप्रद रहनेछ। त्यस अनुरूप हेर्दाखेरिमा आजको दिनमा तपाईँका लागि पनि भाग्यबल रहनेछ 70% नै। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा सानातिना मनमुटाव भए तापनि सुल्झाउन सक्नुहुनेछ। तपाईँमा त्यो कलाको विकास हुनेछ। त्यस अनुरूप हेर्दाखेरिमा आजको दिनमा 65% शुभकारक समय रहेको छ र स्वास्थ्य अवस्थामा क्रमिक सुधार आउनेछ र क्रमिक रूपमा स्वास्थ्य स्फूर्तिको अनुभूति हुनेछ र तपाईँका लागि आजको दिनमा स्वास्थ्य अवस्थालाई हेर्दा 60% शुभकारक समय रहेको छ। यही अनुरूप कार्ययोजना रचेर अगाडि बढ्नुहोला। तपाईँ मिथुन राशि जनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ गाढा निलो रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम कर्माधिष्ठात्री देवेभ्यो नमः यस मन्त्रलाई कम्तीमा पनि 18 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाईँ कर्कट राशि हुनेजनहरू आजको दिनमा चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिदेखि नवम भाव अर्थात् भाग्यस्थानमा चन्द्रमा ग्रह आएको छ, जसका प्रभावले गर्नाले नवमे ज्ञान वृद्धिश्च नवमे धर्मलाभश्च भन्ने जस्ता शुभ फल त मिल्दछ। र पनि यो कृष्ण पक्षको चन्द्रमा ग्रह भएको हुनाले तपाईँलाई आजको दिन मिश्रित फलदायी अवस्था रहनेछ। स्वास्थ्य अवस्था कमजोरीपन यथावत नै रहनेछ, अल्छीपना रहनेछ, जसका कारणले गर्नाले गर्नै पर्ने महत्त्वपूर्ण काम कार्यमा पछि परिन्छ कि भन्ने सङ्केत छ। स्वास्थ्य अवस्थाको ख्याल राख्नुहोला र नोकरीमा लाग्ने व्यक्तिहरू आफ्नो जिम्मेवारीलाई नभुल्नुहोला, पदीय दायित्वलाई नभुल्नुहोला, पदीय दायित्वलाई सही रूपमा निभाउन सिक्नुहोला। यति कुराहरू गर्नुभयो भने अन्य पक्षहरू भने शुभकारक रहेको छ। धार्मिक अनुष्ठान तथा परोपकारजन्य क्रियाकलापमा समय बिताउन पाउनुहुनेछ। माङ्गलिक कृत्यमा समेत तपाईँ आज अग्रसर भएर अगाडि बढ्न सकिने र खर्च पनि तपाईँले गर्न सक्नुहुनेछ, जसका कारणले मन आनन्दित रहनेछ। फजुल खर्च आज हुने अवस्था देखिँदैन। सकारात्मक क्षेत्रमा नै लगानी र खर्च गर्नुहुनेछ। त्यस्तै गरी मनमा आनन्दको अनुभूति पनि हुनेछ। सामाजिक काम कार्यमा तपाईँले चालेका कदमहरू एकाएक सफल बन्नेछन् र आज कर्कट राशि जनहरूको अघिल्ला दिनहरूभन्दा व्यावसायिक क्षेत्रमा गरेको लगानीले क्रमिक रूपमा आयदर बढाउनेछ। साथीसँगै इष्टमित्रसँगको सम्बन्धमा केही घनिष्ठपन रहनेछ। त्यस्तै धार्मिक यात्राको अवसर समेत मिल्नेछ। देवालय आदिको तीर्थाटनको दर्शन गर्न पाउनुहुनेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाउनुहुनेछ र नयाँ काम कार्यको तपाईँले आज जिम्मेवारी समेत पाइने अवस्था देखिन्छ। यस कारणले पनि तपाईँ कर्कट राशि जनका लागि आजको दिनचर्या मिश्रित फलदायी अवस्था रहनेछ। केही खाले काम कार्यहरूमा तत्कालै फाइदा मिलेन भनेर, तत्कालै तपाईँलाई सफलता मिलेन भनेर सानो मन नगर्नुहोला, निरन्तर लाग्नुहोस्। धेरै काम कार्यहरू गर्नुभयो भने अलिकै ढिलो आज तपाईँलाई प्रतिफल मिल्ने दिन रहेको छ। त्यस कारणले निरन्तर तपाईँ अगाडि बढ्नु उचित हुनेछ। कुरा गरौँ विद्यार्थीवर्गको। अध्ययन अध्यापन क्षेत्रमा लाग्ने व्यक्तिहरू अल्छीपना त्याग्नुहोस्, निरन्तर अध्ययनमा लाग्नुहोस्। तपाईँका लागि आजको दिनचर्या मध्यमप्रद रहनेछ र आजको दिनमा 55% शुभ फलदायी समय रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू समय केही कमजोर रहेको छ, मिश्रित फलदायी अवस्था रहनेछ। केही खाले विवादका बावजुद पनि आफ्ना काम कार्यहरूलाई निरन्तरता राख्नुभयो भने सफल बन्न सक्नुहुनेछ। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 60%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू नयाँ नयाँ अवसरहरू जुट्नेछन्। आयदरमा केही हदसम्म बढोत्तरी भएर जानेछ र यो अनुरूप हेर्दाखेरिमा तपाईँका लागि आजको दिनमा भाग्यबल 65% रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा सानातिना विवादहरू त हुन्छन् र पनि तिनलाई सुल्झाउन सक्नुहुनेछ, प्रयत्न गर्नुहोला र यो अनुरूप हेर्दाखेरिमा आजको दिनमा 60% शुभकारक समय रहेको छ। स्वास्थ्य अवस्था भने कमजोर रहन सक्दछ, शारीरिक आलस्यता यथावत रहन सक्दछ। यी कुरालाई भने तपाईँले ध्यान दिनुहोला, ध्यान राख्नुहोला, आहार विहारमा ध्यान दिनुहोला। तपाईँका लागि आजको दिनमा स्वास्थ्य अवस्थालाई हेर्दा 45% मात्र शुभकारक समय रहेको छ। यही अनुरूप कार्ययोजना रचेर अगाडि बढ्नुहोला। तपाईँका लागि आजको लागि शुभ अङ्क 9 अङ्क, शुभ रङ बैजनी वा पहेँलो। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम नमो भगवते वासुदेवाय यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ पाँचौँ राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाईँ सिंह राशि हुने जनहरूको आजको दिनचर्या केही कमजोर रहन सक्दछ। अलि सावधान रहेर अगाडि बढ्नुहोला, किनभने चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिदेखि अष्टम भाव अर्थात् आठौँ राशिमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। आकस्मिक रूपमा निर्णय लिँदाखेरिमा पछि गएर पछुताउनु पो पर्छ कि भन्ने सङ्केत छ। त्यो निर्णय लिँदाखेरिमा विचार पुर्याउनुहोला। मान्यजन अग्रज व्यक्तिहरूको सरसल्लाह लिएर मात्र अगाडि बढ्नुहोला। एकल प्रयास आज शुभ देखिँदैन। त्यसकारणले पनि तपाईँले अघिल्ला दिनहरूबाट थालेका अपुरा कामकृतिहरू के छन् तिनलाई निरन्तरता दिनुहोला, त्यो शुभ कारक रहनेछ र आफ्ना दैनिक काम कार्यमा व्यस्त रहने गर्नुहोला। बोली वचन व्यवहारमा संयमता सजगता अपनाउन पनि जरुरत देखिन्छ। बोलीकै कारणले गर्नाले विवाद बढ्नेछ। प्रतिद्वन्द्वीहरूको चलखेल बढ्नाले केही अप्ठ्यारो परिस्थिति समेत तपाईँलाई आइलाग्नेछ। चुनौती र सामना गर्नुपर्नेछ। लेनदेनको कारणले गर्नाले विवाद बढ्ने सम्भावना देखिन्छ, त्यसतर्फ समेत ध्यान दिन जरुरत देखिन्छ। विपरीत लिङ्गीहरूबाट पनि आज सजग रहनुहोला। अष्टमस्थ चन्द्रमा ग्रहका प्रभावले गर्नाले आर्थिक रूपमा केही नोक्सानीको पनि बेहोर्नु पर्छ कि भन्ने सङ्केत देखिन्छ। सावधान रहनुहोला। आज नवीन आर्थिक क्रियाकलापहरूलाई अगाडि नबढाउनुहोला। तपाईँले आज परिवारजनसँग आत्मीयता कायम राख्न जरुरत देखिन्छ। परिवारजनलाई खुसी बनाउनुहोला, परिवारजनको साथ सपोर्ट लिएर अगाडि बढ्नुहोला, अनि मात्र सफलता मिल्नेछ। आज एकल प्रयास नगर्नु उचित हुनेछ। सरसल्लाह लिएर अनि केही सोचेर विचार गरेर पूर्व तयारी पूर्व टिपोट गरेर मात्र अगाडि बढ्नुहोला। सञ्चित धन रकम खर्च गर्नुपर्दा खिन्नता लाग्नेछ। व्यर्थको भ्रमणका कारणले गर्नाले समयको बर्बादी मात्र हुनेछ भने आफ्ना महत्त्वपूर्ण गर्नै पर्ने काम कार्यहरू भने ओझेलमा पर्नेछन्। सहज परिस्थितिका बावजुद पनि अवसरलाई चिन्न नसक्दा पछि परिनेछ। नवीन लगानी, टाढाको यात्रा, नवीन सम्झौता जस्ता कुराहरू आज नगरिकन आफ्ना दैनिक क्रियाकलापमा तपाईँले पूर्व तयारी गरेर सिप विकास गरेर लाग्नु उचित हुनेछ। कुरा गरौँ विद्यार्थी वर्गको। यो आठौँ भावमा चन्द्रमा ग्रह रहे तापनि विद्यार्थी वर्गले केही मिहिनेत गर्दाखेरिमा भने राम्रै परिणाम हात लाग्नेछ। अगाडि बढ्नुहोला। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू विभिन्न बाधा अडचनहरू आउनेछन्। सावधान रहेर अगाडि बढ्नुहोला। पूर्व तयारी पूर्व टिपोट गर्नुहोला र पहिला लिएका जिम्मेवारीलाई अगाडि बढाउनुहोस्, नयाँ जिम्मेवारी नलिनुहोस्। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 45%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू बिक्री पक्षलाई जोड दिनुहोस्। दिन तपाईँका लागि लाभकारी रहेको छ। तर आज नवीन आर्थिक कारोबार भने नगर्नुहोला, नवीन आर्थिक लगानी भने नगर्नुहोला। त्यसकारणले पनि तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 60%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा सामान्य मनमुटावले छाड्ने छैन। बोलीकै कारणले विवाद बन्नेछ। सजगता संयम त अपनाउनुहोला। 45% मात्र शुभकारक समय रहेको छ। स्वास्थ्य अवस्थालाई हेर्दा स्वास्थ्य कमजोरी, शारीरिक आलस्यता, काम कार्यमा ढिलासुस्ती कुराहरू देखिन्छ। 35% मात्र शुभकारक समय रहेको छ। यही अनुरूप कार्ययोजना रचेर सजग रहेर अगाडि बढ्नुहोला। तपाईँका लागि आजको लागि शुभ अङ्क 8 अङ्क, शुभ रङ रहेको छ ध्वासे रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम अनन्तकाय नमः यस मन्त्रलाई कम्तीमा पनि 23 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाईँ कन्या राशि नियोजनका लागि आजको दिनचर्या विशेष शुभकारक रहेको छ। सप्तम भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले धेरै व्यक्तिहरू तपाईँप्रति आकर्षित बन्नेछन्, नतमस्तक बन्नेछन्। तपाईँको कला देखेर, तपाईँको सिप देखेर तपाईँप्रति मोहित बन्नेछन् र समर्थकहरू बढेर जाने खाले आजको दिन रहेको छ। तर्क, विवाद र बहसमा विजय हासिल गरिनेछ। आश गरे अनुरूप सहयोगीहरू जुट्नेछन्। गरेको प्रयासमा सफलता मिल्दा अझ हौसला बढ्नेछ। काम गर्ने जोस जाँगर बढेर जानेछ। शुभचिन्तकहरूको सुझावलाई पालना गर्दा खुसी र उमङ्गको वातावरण समेत बन्नेछ। सुखद समाचारले अझ उत्साह थप्नेछ। व्यापार व्यवसायमा लाग्ने व्यक्तिहरू आजको दिनमा आयदर बढाउन सकिनेछ। दाम्पत्य जीवन सुखमय र समृद्ध बन्ने दिन रहेको छ। प्रेम प्रेमिका बीचको सम्बन्धमा केही मनमुटाव थियो भने पनि सुधार आउनेछ। सम्बन्ध एकदमै मजबुत बन्नेछ। आजको दिनमा प्रशंसकहरू बढेर जानेछन्। जिम्मा लिएका काम कार्यलाई समयमै पूर्ण गर्न सक्दाखेरिमा तपाईँलाई अझ हौसला बढ्ने र नयाँ काम कार्यहरूको नेतृत्व मिल्ने, नयाँ काम कार्यहरूको जिम्मेवारी समेत बढ्ने अवस्था देखिएको छ। स्वास्थ्य अवस्थामा क्रमिक सुधार आउनेछ। समाजमा आफ्नो बेग्लै पहिचान, बेग्लै अस्तित्व स्थापित गर्न सकिनेछ। हर्षको खबर मिल्नेछ र आज तपाईँ कन्या राशि नियोजनहरू आफ्ना मन मिल्ने व्यक्तिहरूसँग बसेर रमाइलो वातावरण बिताउन पाउनुहुनेछ र मिष्टान्न भोजनको आनन्द समेत लिन पाउनुहुनेछ। यसरी समग्रतामा हेर्दा आजको दिन हर्षोल्लासपूर्वक र मनोरञ्जनपूर्वक बित्ने देखिन्छ। अगाडि बढ्नुहोला। कुनै पनि अवसर प्राप्त भयो भने पछि नहट्नुहोला। कुरा गरौँ विद्यार्थी वर्गको। सप्तम भावमा चन्द्रमा ग्रह रहँदाखेरिमा अध्ययन अध्यापन क्षेत्रमा अरू बाहिरी कुराहरूलाई ध्यान दिँदा केही पछाडि पर्छ कि भन्ने सङ्केत हो। सामान्य तपाईँले मिहिनेत गर्नुभयो भने सिप सिक्न र बुझ्न भने सक्नुहुनेछ। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 60%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू दिन उत्कृष्ट रहेको छ। कुनै पनि अवसर मिल्यो भने सोचेर बुझेर अगाडि बढ्नुहोस्, सफलदायी समय रहेको छ। आजको दिनमा भाग्यबल रहनेछ 80%। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरू नयाँ नयाँ जिम्मेवारीहरू बढ्नेछ। पहिलादेखिका अपुरा कामकृत्यहरूलाई पूर्ण गर्न सक्नुहुनेछ। निरन्तर अगाडि बढ्नुहोस्। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 85%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा सानातिना मनमुटाव थिए भने पनि त्यसलाई सुधार्न सक्नुहुनेछ र आजबाट सम्बन्ध झन बलियो स्थापित हुनेछ। यो अनुरूप हेर्दाखेरिमा आजको दिनमा 70% शुभकारक समय रहेको छ र स्वास्थ्य अवस्थामा क्रमिक सुधार आउनेछ। 65% शुभकारक समय रहेको छ। यही अनुरूप नयाँ कार्ययोजना रच्नुहोस्, अगाडि बढ्नुहोस्, लक्ष्यमा पुग्न सक्नुहुनेछ। कन्या राशि जनका लागि आजको लागि शुभ अङ्क 7 अङ्क, शुभ रङ रहेको छ उज्यालो रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम सुम शुक्राय नमः, यस मन्त्रलाई कम्तीमा पनि 11 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ सातौं राशि तुला राशितर्फ।
लिब्रा तुला राशि,
तपाई तुला राशि हुनेजनहरू आजको दिनचर्या तपाईको लागि के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डलीमा तपाईको राशिदेखि छैटौं भावमा चन्द्रमा ग्रह पुगेको छ, जसका प्रभावले गर्नाले आर्थिक क्षेत्रमा राम्रो उन्नति प्रगतिको संकेत देखिन्छ। काम गर्ने हौसला पनि मिल्नेछ। यति कुराहरू हुँदाहुँदै पनि छैटौँ भावमा चन्द्रमा ग्रह रहँदाखेरिमा सामान्य स्वास्थ्यमा कमी कमजोरी र नोकरीमा लाग्ने व्यक्तिहरूको लागि केही विवाद बढ्ने र केही तपाईँलाई झमेला पनि आइलाग्ने सङ्केत देखिन्छ। बुद्धिमत्ता ढङ्गले अगाडि बढ्नुहोला, मान्यजन अग्रज व्यक्तिहरूको सरसल्लाह लिएर अगाडि बढ्नुहोला। ती कुराहरूलाई समेत सुल्झाएर अगाडि बढ्न सक्नुहुनेछ। नत्र भने पैतृक सम्पत्तिको उपयोगबाट आज लाभ उठाउने खाले दिन रहेको छ। अध्ययन अध्यापन क्षेत्रमा खोजमूलक अध्ययन रहनेछ र नयाँ चिजहरू तपाईँले सिक्न पनि पाउनुहुनेछ। व्यापार व्यवसायमा लाग्ने व्यक्तिहरू फाइदै फाइदा रहेको छ। तपाईँले आज नवीन लगानी गर्नुहोस्, आय आर्जन भविष्यसम्म राम्रो हुनेछ। त्यस्तै गरी पहिला गरेको लगानी, पहिला गरेको दुःखको फल समेत आज लिने खाले दिन रहेको छ। श्रम मार्गमा लाग्ने व्यक्तिहरू श्रमको उचित मूल्याङ्कन हुनेछ। तपाईँले त्यसको परिणाम कस्तो आउँछ भनेर आज नबस्नुहोला, निरन्तर लाग्नुहोस्, परिणाम आफै तपाईँलाई खोज्दै आउनेछ। त्यो खाले दिन रहेको छ। त्यसकारणले पनि आज प्रतिफललाई नहेरिकन निरन्तर अभ्यास गर्नुहोला, निरन्तर तपाईँले अगाडि बढाउनुहोला आफ्ना कामकृतिहरूलाई। र सामाजिक काम कार्यबाट समेत तपाईँले आज राम्रो नाम, इज्जत, पद प्रतिष्ठा कमाउने खाले दिन रहेको छ। तुला राशि हुने जनहरू नयाँ योजना बनाएर अगाडि बढ्नुहोला। सामान्य झन्झट आइलागे तापनि चातुर्याइपनले अगाडि बढ्दाखेरिमा आजको दिन सफलदायी रहनेछ। लडेर आफ्नो अधिकार प्राप्त गर्ने दिन रहेको छ। वैदेशिक क्षेत्रका कामकृतिहरू पनि आज क्रमशः बन्दै जानेछन् र वैदेशिक क्षेत्रमा हुनुहुन्छ तपाईँ कामको सिलसिलामा भने नवीन अवसर प्राप्तिको योग देखिएको छ र आज शत्रु पक्षहरूलाई कमजोर तुल्याउन सक्नुहुनेछ, शत्रुमाथि विजय हासिल गर्न सक्नुहुनेछ। अगाडि बढ्नुहोस्, स्वास्थ्यको भने ख्याल अवश्य नै राख्नुहोला। कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा आजको दिन शुभकारक रहेको छ। चालेका कदमहरू सफल बन्नेछन्, नयाँ चिज सिक्न पाउनुहुनेछ, नयाँ टेक्निक तपाईँमा विकास हुनेछ, सृजनात्मक कलाको वृद्धि विकास हुनेछ र यो अनुरूप हेर्दाखेरिमा विद्यार्थी वर्गका लागि आजको दिनमा भाग्यबल रहनेछ 65%। त्यस्तै गरी बन्द व्यापारमा लाग्ने व्यक्तिहरू उत्कृष्ट समय रहेको छ। लगानीका लागि पनि पछि नहट्नुहोला र आय आर्जन पनि आज उत्कृष्ट हुनेछ। यो अनुरूप हेर्दाखेरिमा आजको दिनमा भाग्यबल रहनेछ 85%। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरू सामान्य झमेलाहरू आइलाग्नेछन्, अलि संयमतापूर्वक अगाडि बढ्नुहोला र तपाईँ निरन्तर आफ्नो काममा व्यस्त रहनुहोला। कुनै पनि तपाईँलाई झमेलाहरू आइलाग्यो, आक्षेप लाग्यो भनेर जिम्मेवारीबाट नपन्छनुहोला। निरन्तर लाग्दा अन्ततः जित तपाईँकै पक्षमा हुनेछ र नोकरीमा लाग्ने व्यक्तिहरूका लागि आजको दिनमा भाग्यबल रहनेछ 60%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा सानातिना मनमुटाव भए तापनि ती दीर्घकालीन रूपमा रहँदैनन्, आत्तिहाल्नुपर्ने अवस्था देखिँदैन। बोली वचन व्यवहारमा मिठासपन ल्याउनुहोला, सुध्रि नै हाल्नेछ त्यो सम्बन्ध। त्यसकारणले पनि त्यो अनुरूप हेर्दाखेरिमा 55% शुभकारक समय रहेको छ। स्वास्थ्य केही कमजोर रहन सक्दछ, खानपान एवं व्यायाममा ध्यान दिनुहोला। स्वास्थ्य अवस्थालाई हेर्दा आज 45% शुभकारक समय रहेको छ। यही अनुरूप कार्ययोजना रचेर अगाडि बढ्नुहोला। तपाईँका लागि आजको लागि शुभ अङ्क रहेको छ 6 अङ्क, शुभ रङ रहेको छ सिन्दुरे रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम धन्वन्तरी देवाय नमः, यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ आठौँ राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
तपाईँ वृश्चिक राशि नियोजनहरू आजको दिनमा चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिदेखि पञ्चम भाव अर्थात् पाँचौं राशिमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। यो अवस्थामा तपाईँलाई धेरै कुरामा सुधार आउनेछ। अघिल्ला दिनहरूमा धेरै झन्झटहरू थियो, त्यो कुरामा केही राहतको अनुभूति हुनेछ र पनि स्वास्थ्य अवस्थामा पनि ख्याल पुर्याउनु पर्दछ। खानपान एवं व्यायाममा ध्यान दिनुपर्दछ। आहार विहारका कारणले स्वास्थ्य केही कमजोर रहन सक्दछ र नोकरीमा लाग्ने व्यक्तिहरू केही झर्कने स्वभावका कारणले गर्नाले लिएका जिम्मेवारीहरूलाई समेत सही रूपमा वहन गर्न नसक्ने, भनाइ खानुपर्ने अवस्थाहरू रहन सक्दछ। यी कुराहरूलाई ख्याल राख्दै मध्यनजर राख्दै अगाडि बढ्नुहोला। तपाईँको आजको दिनमा विद्यार्थी वर्गका लागि शैक्षिक क्षेत्रमा भने उन्नति प्रगतिको सङ्केत देखिन्छ। चालेका कदमहरू सफल बन्नेछन्। प्रतिभाका काम कार्यमा तपाईँले भाग लिँदाखेरिमा आफ्नो सिप क्षमता प्रदर्शन गरेर आफ्नो नाम पनि स्थापित गर्न सक्नुहुनेछ। र यो पञ्चम भावमा चन्द्रमा ग्रह रहँदाखेरिमा विशेषतः तपाईँले सामाजिक काम कार्यमा गरेका क्रियाकलापहरू प्रशंसनीय बन्नेछन्। धेरै व्यक्तिहरू तपाईँको पक्षमा आउनेछन् र ठुला व्यक्तिहरूसँग पनि सङ्गत गर्न पाउनुहुनेछ। पारिवारिक मेलमिलापको वातावरण बन्नेछ। आर्थिक क्षेत्रमा पनि क्रमिक सुधार आउनेछ। अघिल्ला दिनहरू अलि धेरै झमेलायुक्त थिए भने आजको दिनमा केही सुधार आउनेछ। त्यस्तै तपाईँले चाहेका कामकृत्यहरू पनि आज सरल तवरले बन्नेछन् र मनमा उमङ्ग छाउनेछ। प्रेम प्रेमिका बीचको सम्बन्धमा पनि केही सुधार आउनेछ। सम्बन्धमा केही निकटपन आउनेछ र घरमा नयाँ चहल पहल छाउने अवस्था पनि देखिन्छ। यी सम्पूर्ण कुराहरू हुँदाहुँदै पनि तपाईँलाई फेरि पनि दोहोऱ्याएँ, स्वास्थ्य अवस्थामा विशेष ख्याल राख्नुहोला, खानपान एवं व्यायाममा ध्यान दिनुहोला भने नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारीलाई नभुल्नुहोला र आफ्ना बोली व्यवहारमा समेत सुधार ल्याउन आज आवश्यक देखिन्छ। कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्र विशेष उत्कृष्ट रहेको छ। चालेका कदमहरू सरल तवरले बन्नेछन् र सिप सिक्न बुझ्न सक्नुहुनेछ। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 60%। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरू दिन केही कमजोर रहेको छ। जिम्मेवारीलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नुहोला। इमान्दारिता देखाउने समय रहेको छ। आजको दिनमा भाग्यबल रहनेछ 55%। त्यस्तै गरी बन्द व्यापारमा लाग्ने व्यक्तिहरू अघिल्ला दिनहरूभन्दा केही सुधारको सङ्केत देखिन्छ। आयदर केही हदसम्म बढ्नेछ। 60% शुभकारक समय रहेको छ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सानातिना विवाद बाहेक त्यस्तो धेरै जटिलता आज देखिने छैन र यो सम्बन्धलाई हेर्दा आज 60% नै शुभकारक समय रहेको छ र स्वास्थ्य केही कमजोर रहन सक्दछ। 50% मात्र स्वास्थ्य अवस्था ठिकठाक रहने देखिन्छ। यही अनुरूप कार्ययोजना रचेर अगाडि बढ्नुहोला। तपाईँ वृश्चिक राशि हुने जनका लागि आजको लागि शुभ अङ्क रहेको छ 5 अङ्क, शुभ रङ रहेको छ सेतो वा घुरमैलो रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम महासरस्वत्यै नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाईँ धनु राशि हुने जनका लागि आजको दिनचर्या केही कमजोर रहनेछ। चतुर्थ भावमा चन्द्रमा ग्रह रहनेछ आजको दिनभरि नै, जसका कारणले गर्नाले बन्दै आएका काम कार्यमा समेत केही विवाद बढ्नेछ। होसियारका साथ काम कार्यलाई अगाडि बढाउन जरुरत देखिन्छ। गरेको लगानीबाट त्यति राम्रो प्रतिफल मिल्ने अवस्था पनि देखिँदैन। आज गरेको श्रमको मूल्य कमै मात्रामा पाइने देखिन्छ। त्यस्तै आश देखाउनेहरूको भरमा पर्दा धोका पाइनेछ। स्वास्थ्य अवस्था कमजोर रहनेछ। जिम्मेवारी बढ्नेछ तर त्यो जिम्मेवारीलाई सही रूपमा वहन गर्न सकिने छैन। जिम्मा लिएका काम कार्यलाई समयमा नै पूर्ण गर्न नसक्दाखेरिमा तपाईँलाई अबजस मिल्नेछ, भनाइ खानु पर्नेछ। बाध्यतापूर्ण काम कार्यमा समय बित्ने आज देखिन्छ। आफ्ना लागि भन्दा अरूका काम कार्यमा ज्यादा खट्नुपर्ने र असफलदायी पनि समय रहेको हुनाले धनुराशि जनहरू अलि सजग, अलि संयम रहेर चातुर्यपूर्ण काम कार्य गर्न आवश्यक देखिन्छ। तपाईँका आफ्ना नजिकका व्यक्तिहरूसँग, मित्रजनसँग नै वैरभाव रहने अवस्था देखिन्छ। बोली वचन व्यवहारमा सजगता, संयमता अपनाउनुहोला र तपाईँले आज नवीन सम्झौता, नवीन काम कार्यको आरम्भ, नवीन क्षेत्रको प्रवेश भन्दा पनि आफ्ना दैनिक क्रियाकलापहरूमा र अघिल्ला दिनहरू थालेका काम कार्यहरूमा नै व्यस्त रहने गर्नु उचित हुनेछ। त्यो गर्नुभयो भने धेरै कुराहरूबाट जोगिन सक्नुहुनेछ। आज अशान्तिपनले सताउनेछ। सामाजिक काम कार्यमा पनि मरिमेटे काम गर्यो त्यसको जस मिल्ने अवस्था पनि देखिँदैन। शारीरिक कमजोरी पनि तपाईँलाई अनुभूति हुनेछ र पैतृक थलोमा रहने व्यक्तिहरू केही सम्पत्तिसँग सम्बन्धित केही विवाद पनि बन्न सक्दछ। सावधान रहेर अगाडि बढ्नुहोला। कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा आजको दिनचर्या केही कमजोर रहन्छ कि भन्ने सङ्केत छ। अलि सावधान रहेर जागरुकका साथ अगाडि बढ्नुहोला। तपाईँका लागि आजको दिनमा भाग्यबल 45% मात्र रहनेछ। नोकरीमा लाग्ने जनहरू तपाईँका लागि दिन केही अब्जसिलो रहेको छ। जिम्मेवारी नयाँ नलिनुहोला, पहिला लिएका जिम्मेवारीलाई पूर्ण गर्दा अगाडि बढ्नुहोला। आजको दिनमा भाग्यबल रहनेछ 45% नै। त्यस्तै गरी बन्द व्यापारमा लाग्ने व्यक्तिहरू बिक्री पक्षलाई जोड दिनुहोस्। आय दर मध्यम प्रद रहनेछ, तर आज नवीन लगानी गर्ने खाले दिन रहेको छैन, सावधान रहनुहोला। तपाईँका लागि आजको दिनमा शुभकारक समय रहनेछ 50%। त्यस्तै गरी पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत विवाद बन्नेछ। बोली वचन व्यवहारमा तपाईँ आफू नै सजग संयम रहनुहोला र यो अनुरूप हेर्दाखेरिमा 40% मात्र शुभकारक समय रहेको छ। स्वास्थ्य पनि कमजोर रहनेछ, 40% नै शुभकारक समय रहेको छ। यही अनुरूप कार्ययोजना रचेर अगाडि बढ्नुहोला। गरेका काम कार्यहरूमा सफल तपाईँ बन्नुहोला। कुरा गरौँ तपाईँका लागि आजको लागि शुभ अङ्कको। शुभ अङ्क रहेको छ 4 अङ्क, शुभ रङ गुलाबी वा सिन्दुरे रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम ग्राम देवताभ्यो नमः, यस मन्त्रलाई कम्तीमा पनि 31 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन मकर राशि,
तपाईँ मकर राशि हुनेजनका लागि आजको दिनचर्या शुभकारक रहनेछ, किनभने तपाईँको राशिदेखि तृतीय भाव अर्थात् पराक्रम भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले पराक्रम बढेर जानेछ। काम गर्ने तपाईँको सिप, काम गर्ने क्षमता बढेर जानेछ। धेरै व्यक्तिहरूमा आफ्नो सिप क्षमता प्रदर्शन गर्न सक्नुहुनेछ। सहोदरका व्यक्तिहरूको साथ सपोर्ट आज राम्रो पाउनुहुनेछ। लामो समयदेखि रोकिएका काम कार्यहरूलाई आज पुनः तपाईँले प्रयास गर्दाखेरिमा सरलताले अगाडि बढाउन सक्नुहुनेछ, अगाडि बढ्नेछन्। सहयोगीहरूको अप्रत्याशित ढङ्गले तपाईँले सहयोग पाउनुहुनेछ। तपाईँलाई नै थाहा नदिकन सहयोगीहरूले नयाँ नयाँ सम्झौता गरेर तपाईँलाई आश्चर्य खुसी तुल्याउनेछन्। आर्जित धन सञ्चय गर्ने र दीर्घकालीन प्रयोजनका लागि लगानी गर्ने खाले आजको दिन रहेको छ। काम गर्ने जोस जाँगर बढेर जानेछ, आत्मबल आत्मविश्वास बढेर जानेछ। बौद्धिक र प्राज्ञिक क्षेत्रमा तपाईँको कला बढ्नेछ, क्षमता बढ्नेछ र हक र अधिकारको संरक्षणमा प्रयास गरेका आज तपाईँका कुराहरू सफल पनि बन्नेछन्। तृतीय भावको चन्द्रमा ग्रह छ। विशेषतः साथीभाइ, इष्टमित्र, बन्धुबान्धवसँग टाढिएको सम्बन्धमा निकटपन आउनेछ र टाढिएका आफन्तजनसँगको सम्बन्धमा सुमधुरता आउनेछ। साझेदारी काम कार्यहरू कुनै पनि थाल्नुभयो भने त्यसको तपाईँलाई बढी लाभ मिल्ने अवस्था पनि देखिन्छ। कृषि क्षेत्रमा गरेको लगानीबाट लाभ मिल्नेछ। त्यस्तै अघिदेखि रोकिएका कुनै पनि काम कार्यहरू छन्, आज पहल गर्नुहोला। स्वास्थ्य अवस्था ठिकठाक रहनेछ, काम गर्ने कलाको विकास हुनेछ र तपाईँले आज साथीभाइ, इष्टमित्र, बन्धुबान्धवसँग बसेर रमाइलो गफगाफ पनि गर्न पाउनुहुनेछ, रमाइलो पल बिताउन पाउनुहुनेछ। समग्रतामा दिन उत्कृष्ट नै मान्नु पर्दछ। कुरा गरौँ विद्यार्थी वर्गको। यो तृतीय भावको चन्द्रमा ग्रहका प्रभावले गर्नाले अध्ययन अध्यापन क्षेत्रमा उन्नति प्रगतिकै सङ्केत देखिन्छ। निरन्तर अगाडि बढ्नुहोला। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 65%। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरू नयाँ नयाँ जिम्मेवारीहरू बढ्नेछ। बढेका जिम्मेवारीहरूलाई उचित रूपमा वहन पनि गर्न सक्नुहुनेछ। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 70%। त्यस्तै गरी बन्द व्यापारमा लाग्ने व्यक्तिहरू दिन एकदमै उत्कृष्ट रहेको छ। लगानीबाट दीर्घकालीन रूपमा फाइदा लिन पाइने, पहिला गरेको लगानीबाट आर्जन लिन पाइने समय रहेको छ। 80% शुभकारक समय रहेको छ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा निकटपन रहनेछ र यो सम्बन्धलाई हेर्दा आजको दिनमा 65% शुभकारक समय रहेको छ। स्वास्थ्य अवस्था पनि तपाईँको आज ठिकठाकै रहनेछ, 65% नै शुभकारक समय देखियो। यही अनुरूप कार्ययोजना रच्नुहोस्, अगाडि बढ्नुहोस्, लक्ष्यमा पुग्न सक्नुहुनेछ। तपाईँका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी वा सिन्दुरे। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम विघ्न विनाशिने नमः, यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि,
तपाईँ कुम्भ राशि हुनेजनहरू आजको दिनमा तपाईँको लागि के कस्तो अवस्था रहन्छ, के के कुरा सतर्क रहने, अगाडि बढ्ने अबको क्रममा चर्चा गर्दछु। चन्द्रगोचर कुण्डलीमा तपाईँको राशि द्वितीय भाव अर्थात् द्वितीय राशिमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ र यो कृष्ण पक्ष रहेको छ, जसका प्रभावले गर्नाले तपाईँलाई जति फल मिल्नुपर्ने त्यो खाले अवस्था आज मिल्ने देखिँदैन। धेरै मिहिनेत गर्नुहुन्छ, न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने अवस्था देखिन्छ। विशेषतः आर्थिक रूपमा तपाईँले जोह गर्नुभयो भने, आर्थिक सङ्कलन गर्न सक्नुभयो भने त्यो तपाईँको लागि उपलब्धिमूलक रहन सक्दछ र तपाईँले कुनै पनि समस्याहरू आज आइलागे भने कुटुम्ब पक्षको साथ सपोर्ट लिनुहोला, विशेष सफल बन्न सक्नुहुनेछ, लक्ष्यमा पुग्न सक्नुहुनेछ। व्यापार व्यवसायमा लाग्ने व्यक्तिहरू आज गरेको लगानीबाट ठिकठाकै तपाईँलाई मध्यमप्रद लाभ मिल्ने अवस्था देखिन्छ। सोचे अनुरूपका कामकृत्यहरू केही ढिलो मात्र बन्दाखेरिमा मनमा केही खिन्नता पनि तपाईँलाई छाउनेछ। त्यस्तै जति बेला पनि मनमा डर र त्रासको निवास हुने र भय हुने अवस्था पनि आज देखिएको छ र तपाईँका आफन्तजन, इष्टमित्र, बन्धुबान्धवसँगको सम्बन्ध आज त्यति मजबुत रहने अवस्था देखिएन। द्वितीय भावमा चन्द्रमा ग्रह छ। बोली वचन व्यवहारमा मिठासपन ल्याउने प्रयत्न गर्नुहोला। सामान्य कुरामा पनि केही विवाद बढ्छ कि भन्ने सङ्केत देखिन्छ। यो कृष्ण पक्षको चन्द्रमा ग्रहको प्रभावले तपाईँलाई एकोहोरो प्रवृत्ति बनाइदिनेछ। आफ्ना काम कार्यहरू ओझेलमा पर्ने अनि अरूका कामकृत्यहरूमा ध्यान दिँदाखेरिमा समयको बर्बादी र धनको पनि केही नोक्सानी बिहोर्नु पर्ने सङ्केत पनि देखिन्छ। अलि सावधान रहेर अगाडि बढ्न आवश्यक देखिन्छ। यसरी समग्रतामा हेर्दा स्वास्थ्य अवस्थाको ख्याल गर्नुहोला। त्यस्तै गरी आर्थिक तपाईँले जोह गर्नुहोला, अर्थ सङ्कलन गर्नुहोला, बिक्री पक्षलाई जोड दिनुहोला व्यावसायिक व्यक्तिहरूले भने आज अनावश्यक खर्च भारलाई नियन्त्रण गर्न पनि आवश्यक देखिन्छ। कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्र तपाईँका लागि आजको दिन मध्यमप्रद रहेको छ। के अल्छीपना पनि रहन सक्दछ। पछि गर्छु भनेर बस्दा पछि पो परिन्छ कि भन्ने सङ्केत हो। अलि बढी तपाईँले मिहिनेत गर्नुहोला। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू केही अब्जसिलो समय रहेको छ। जिम्मेवारीलाई इमान्दारीपूर्वक पूर्ण गर्नुहोला। काम कार्यमा पनि केही ढिलासुस्ती अल्छीपना रहन सक्दछ। तपाईँका लागि आजको दिनमा भाग्यबल 50% मात्र रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आर्थिक सङ्कलन गर्नुहोला। आज नवीन लगानी भन्दा पनि ती कुराहरूलाई अगाडि बढाउनुहोला। तपाईँका लागि शुभकारक बन्नेछ र 65% भाग्यबल रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा सानातिना विवादहरू आइ नै राख्नेछन्। आफू नै सजग, सतर्क र व्यवहारमा लचिलोपन बन्न आवश्यक देखिन्छ र यो अनुरूप हेर्दाखेरिमा यो सम्बन्धलाई आज 55% मात्र शुभकारक समय रहेको छ र स्वास्थ्य अवस्था केही कमजोर रहन सक्दछ। खानपान एवं व्यायाममा ध्यान दिनुहोला। स्वास्थ्य अवस्थालाई हेर्दा आज 45% मात्र शुभकारक समय रहेको छ। यही अनुरूप कार्ययोजना बनाएर अगाडि बढ्नुहोला। तपाईँका लागि आजको लागि शुभ अङ्क रहनेछ 2 अङ्क, शुभ रङ रहनेछ गाढा निलो रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम धनप्रद कुबेराय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि,
तपाईँ मीन राशि हुनेजनहरू आजको दिनमा तपाईँको आफ्नै राशिमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्ने देखिन्छ। श्री बढ्दछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। आम्दानीका नयाँ स्रोतहरू फेला पर्नेछन्। गरेका काम कार्यहरूबाट प्रशस्त लाभ पनि उठाउन सकिनेछ। श्रमको उचित मूल्याङ्कन हुनेछ। नयाँ ज्ञान प्राप्त हुने योग देखिन्छ। अध्ययन अध्यापन क्षेत्रमा उन्नति प्रगतिको सङ्केत देखिन्छ। पितृधनको उपयोगबाट विशेष फाइदा तुल्याउन सक्नुहुनेछ। लामो समयदेखि रोकिएका अधुरा रहेका काम कार्यहरूलाई आज पहल गर्दा सरल तवरले पूर्ण गर्न सकिने सङ्केत पनि देखिएको छ। अल्छी नगर्नुहोला, पूर्व तयारी पूर्व टिपोट गरेर अगाडि बढ्नुहोला, लक्ष्यमा पुग्न सक्नुहुनेछ। आफन्तजनहरूको साथ सहयोग पनि आज उचित रूपमा प्राप्त गर्न सकिनेछ। स्वास्थ्य अवस्थामा सुधार आउनेछ। प्रतिस्पर्धीलाई पछि पार्दै अघि बढ्न र लक्ष्यमा पुग्न सकिनेछ। मनमा शान्ति एवं शरीरमा कान्ति छाउने आजको दिन रहेको छ। आर्थिक पक्षमा समेत विशेष सुधार आउनेछ। नयाँ नयाँ काम कार्यहरूको जिम्मेवारी बढ्नेछ। मान सम्मान मिल्नेछ। शत्रु पक्षहरू पनि तपाईँको काम कार्य देखेर, कला देखेर साथ समर्थनमा र मेलमिलापमा आउन बाध्य हुनेछन् काम कार्य गर्न, जसका कारणले गर्नाले सहजताको अनुभव हुनेछ। सामाजिक काम कार्यबाट समेत नाम इज्जत कमाउने आजको दिन रहेको छ। मीन राशि हुनेजनहरू आज तपाईँलाई कुनै पनि अवसर मिल्यो भने पछि नहट्नुहोस्, निरन्तर अगाडि बढ्नुहोस्, जिम्मेवारीलाई उचित रूपमा वहन गर्नुहोस्, त्यो शुभकारक बन्न सक्दछ र लक्ष्यमा पुग्न सक्नुहुनेछ। निरन्तर रूपमा लाग्नुहोला। कुरा गरौँ विद्यार्थी वर्गको। आफ्नै राशिमा चन्द्रमा ग्रह रहँदाखेरिमा त्यस्तो धेरै नकारात्मकता अवस्था देखिँदैन। चालेका कदमहरू सफल बन्नेछन्। सिक्न चाहेका कुराहरू सिक्न सक्नुहुनेछ। निरन्तर रूपमा अगाडि बढ्नुहोला। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 65%। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरू नयाँ नयाँ काम कार्यहरूको जिम्मेवारी बन्नेछ। आज तपाईँले नयाँ काम कार्यलाई अगाडि बढाउने समय रहेको छ। भाग्यबल रहनेछ 75%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय आर्जन राम्रै हुनेछ। गरेको लगानीबाट समेत दीर्घकालीन रूपमा फाइदा लिन पाउनुहुनेछ। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 80%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्ध एकदमै निकट रहनेछ। नवीन प्रेम प्रस्तावको योग समेत देखिएको छ। त्यसकारणले पनि यो सम्बन्धलाई हेर्दा आजको दिनमा तपाईँका लागि 70% शुभकारक समय देखिएको छ भने स्वास्थ्य अवस्था ठिकठाक रहनेछ। 65% शुभकारक समय रहेको छ। यही अनुरूप कार्ययोजना रचेर अगाडि बढ्नुहोला। तपाईँका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ रहेको छ कलेजी रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम नमो भगवते वासुदेवाय यस मन्त्रलाई कम्तीमा पनि 17 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्र, प्रस्तुति कस्तो लाग्यो अन्त्यमा कृपया कमेन्ट गरिदिनु होला। कुनै पनि सल्लाह सुझाव प्रतिक्रिया छ भने तपाईँ कमेन्ट गर्नुभयो भने हामी तपाईँको प्रत्येक कमेन्ट हेर्छौँ, पढ्छौँ, रिप्लाई गर्छौँ र आगामी प्रस्तुतिमा सुधार्नुपर्ने कुराहरू भएमा सुधारेर अगाडि बढ्छौँ। कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ, आज पहिलोपटक जोडिनु भएको छ भने कृपया त यो च्यानललाई सब्सक्राइब गरेर सँगै आउने बेल आइकनलाई क्लिक गरिदिनु होला र यो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरेर साथ सपोर्ट बढाइदिनु होला भन्दै आजको राशिफल प्रस्तुतिबाट भोलि अर्को नयाँ प्रसङ्गका साथ नयाँ भिडियोमा भेट्ने बाचा गर्दै त्यतिन्जेलसम्मको लागि म प्रस्तुता गङ्गासागर उपाध्याय बिदा चाहन्छु। हवस् त नमस्कार। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।